दर्शक महानुभावहरू नमस्कार। यो नेपाली न्युजको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर उपस्थित भएको छु। त्यसैले हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। तपाईहरूले यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न पनि नभुल्नुहोला। यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सुझाव पनि छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय गृहमन्त्री रवि लामिछानेमाथि हर्क साम्पाङ खनिँदै आएका छन्। यसैबीच कोशी प्रदेशमा रवि लामिछानेलाई रोक्ने हर्क साम्पाङले सङ्केत गरेका छन्। इलाम क्षेत्र नम्बर 2 मा सम्पन्न प्रतिनिधि सभा उपचुनाव जितेको नेकपा एमाले मंगलबार इलाम बजार चोकमा सभा गरेर विजय उत्सवसहित मतदातालाई धन्यवाद दिएको छ। सोहाङ नेमाङले चुनाव जितेपछि सभालाई सम्बोधन गर्न अध्यक्ष केपी शर्मा ओली आफै इलाम पुगेका थिए। उपचुनावका अरू प्रतिस्पर्धी दल र उम्मेद्वारले पनि मतदातालाई धन्यवाद दिएका छन्। निकटतम प्रतिद्वन्द्वी बनेका नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले सामाजिक सञ्जाल मार्फत विजेतालाई बधाई दिँदै मतदाताप्रति आभार प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र उपचुनावका उम्मेद्वार मिलन लिम्बूले पनि पराजय स्वीकार गर्दै मतदाताले धन्यवाद दिइसकेका छन्। हामीलाई मत दिनु हुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु, उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दोब्बर बढी मतान्तरले पछाडि पार्दै तेस्रो स्थानमा मत पाएका उम्मेद्वार डकेन्द्र थेगिमले मंगलबार रातिसम्म कुनै सार्वजनिक माध्यमबाट प्रतिक्रिया जनाएका छैनन्। पहिचान पक्षधरहरूको तर्फबाट साझा उम्मेद्वार बनेका थेगिम 11,457 मत पाउँदा आक्रामक प्रचारसहित चुनावमा होमिएको रासपाका मिलन लिम्बूले 5,050 मत मात्र पाएका छन्। यसको अर्थ थेगिमका तर्फबाट मतदातालाई धन्यवाद सन्देश नगएको भने होइन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मतदातालाई धन्यवाद दिएका छन्। मुडा चुनाव चिन्हमा स्वतन्त्रलाई मत दिनुहुने सबैलाई हार्दिक धन्यवाद, हर्क साम्पाङले भने। लोकतान्त्रिक अभ्यासमा भाग लिने अन्य सबै मतदातालाई धन्यवाद, जय लोकतन्त्र, हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। धरानमै रहेका मेयर हर्क साम्पाङले मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै इलाम 2 को उपचुनावमा पाएको मतलाई जित नै सम्झने बताएका छन्। म त आफूलाई जितेको सम्झिन्छु, यो सम्मानजनक मत हो, उनले भनेका छन्। उपचुनावको उम्मेदवारी दर्ता, प्रचार अवधि, मतदान र मतगणनासम्मका गतिविधि हेर्दा मेयर हर्क साम्पाङको यस्तो अभिव्यक्तिलाई सम्भवतः मतदातालाई पनि थेगिमकै प्रतिनिधित्वका रूपमा सोझिएको हुनुपर्दछ, किनकि थेगिमको उम्मेदवारीलाई आम रूपमा प्रचार गर्न मेयर हर्क साम्पाङले गरेको मेहनत गर्दा उपचुनावमा आफैले मत पाएको जस्तो अभिव्यक्ति दिनु स्वाभाविक देखिएको छ। मेयर साम्पाङले इलाम 2 मा पाएको मतको विश्लेषण समेत सुनाएका हुन्। यो देशको तेस्रो ठूलो शक्ति बनाउन सक्ने रहेछु भन्ने लाग्यो। हर्क साम्पाङ तेस्रो ठूलो शक्ति हो, पत्रकारहरूसँग उनले भने। मेरै उम्मेदवारी भए त लडाइन्थ्यो नि, उनले भने। उनले चुनाव जित्ने एमाले र निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसप्रति तुलनात्मक कम आक्रोश पोखेका थिए। यसैबीच जबकि 27,772 मत ल्याएर सोहाङले चुनाव जित्दा काङ्ग्रेसका खड्काले 21,942 मत पाएका थिए। दर्शकबिन, तर यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई हर्क साम्पाङले रोक्ने रणनीति लिएको बुझिएको छ। उद्देश्य भने उनको रासपा रोक्ने रहेको देखिएको हो। गैरदलीय उम्मेदवारी दिएर धरानको मेयर जितेपछि सार्वजनिक परिचय बनेका हर्क साम्पाङको विगत रासपा विरुद्ध आक्रामक देखिएको छ। यो उपचुनावलाई पनि उनले रासपा रोक्न सक्ने सन्देश दिन उपयोग गरेको बुझ्न सकिन्छ। उपचुनाव हुने सूचना सार्वजनिक भएसँगै उनले आफ्नो समर्थन रहने उम्मेद्वार वा खोज्न थालेका थिए। सुरुमा मिलन लिम्बूलाई नै उम्मेद्वार बनाउने मनोविज्ञान उनको थियो। स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका मिलन लिम्बूलाई भेटेका पनि उनले थिए। मंगलबार पत्रकारहरूसँग भएको भेटमा उनले मिलनलाई नै उम्मेद्वार बनाउने बारे सोचेको स्वीकार गरेका छन्। मैले होल्डमा राख्दै थिएँ, पत्रकारहरूको प्रश्न उनले यति भनेका थिए, तर मिलनलाई रासपाले आफ्नो उम्मेद्वार बनायो। यसपछि हर्क साम्पाङले पहिचान पक्षधरहरूका तर्फबाट अगाडि सारिएका थेगिमलाई आफ्नो उम्मेद्वार भनेर चिनाएका थिए। थेगिमलाई पहिलो 41वटा जातीय तथा सामाजिक संस्थाले साझा उम्मेद्वारमा स्वीकार गरेका थिए।
प्रदेशको नाम कोशी राख्ने निर्णयप्रति असन्तुष्टहरूको नेतृत्व गरिरहेका थेगिम उम्मेद्वार बन्दा मत आउने आकलन गरेरै मेयर हर्क साम्पाङले समर्थन गरेको बुझ्न गाह्रो पर्दैन। दर्शकबिन, थेगिमले पनि मेयर हर्क साम्पाङलाई नेता स्वीकार गरेका थिए। यसपछि ठूला सभाहरूमा हर्क साम्पाङलाई प्रमुख अतिथि बनाएर थेबिङले चुनावी प्रचार प्रसार गरेका थिए। गत 12 पुसमा आफ्नो कार्यकक्षमा एलम्बरको तस्बिर राखेर पहिचान पक्षधरको मन जितेको पनि मेयर हर्क साम्पाङलाई उनीहरूले नेता स्वीकार गरेका थिए। दर्शक महानुभावहरू, तर अन्तत हर्क साम्पाङले रवि लामिछानेलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोक्नु नै सबैभन्दा ठुलो रणनीति रहेको बुझ्न सकिन्छ। यसैबीच तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? हर्क साम्पाङ र रवि लामिछाने मिलेर जानुपर्छ या हुँदैन? दर्शक महानुभाव, या रवि लामिछानेप्रति जुन व्यवहार हर्क साम्पाङले देखाएका छन् यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता अब इलामको विकासको जिम्मा सुहाङ नेमाङले लिन्छन्। सुहाङ नेमाङको जिम्मा म लिनेछु भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुहाङ नेमाङले सांसदमा विजय हासिल गरेसँगै इलामले थप समृद्ध हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा इलाम 2बाट नेकपा एमाले उम्मेद्वार सुहाङ निर्वाचित भएपछि हिजो इलाम चोक बजारमा आयोजित विजय सभालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। आफूले युवा नेता सुहाङलाई जिताएर पठाउनुभयो, यसका लागि इलामको जनतालाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष केपी शर्मा ओलीले भने अब इलामको विकासको जिम्मा सुहाङले लिनेछन् र सुहाङको जिम्मा म लिनेछु। अध्यक्ष ओलीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने कार्ययोजना नेकपा एमालेसँग मात्रै भएको दावी गरेका हुन्। अध्यक्ष ओलीले सुभाष नेमाङले थालेको विकासको अभियानलाई पूर्णता दिनका लागि सुहाङ उपयुक्त पात्र रहेको समेत उल्लेख गरेका थिए। यसैबीच इलामको विजय र्यालीमा केपी शर्मा ओलीले सुहाङलाई राजकुमार भन्नेलाई जनताले देखाइदिएको पनि बताएका छन्। इलाममा उठेका अनेक प्रश्नको जवाफ मतदाताले व्यवहारबाट दिएको केपी शर्मा ओलीको भनाइरहेको छ भने एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउने अभियानलाई मतदाताले अनुमोदन गरेको समेत बताएका हुन्। मंगलबार इलाममा विजय र्यालीपछिको सभालाई सम्बोधन गर्दै ओलीले एमाले उम्मेद्वारलाई राजाको छोरा भनेर आरोप लगाउनेलाई मतदाताले जवाब दिएको पनि बताएका हुन्। अनेक प्रश्न उठेका थिए, जवाब व्यवहारबाट दिनुभएको छ। सुहाङ नेमाङलाई राजाको छोरा भनेर तुलना गरिएको थियो कि सुभाष चन्द्र नेमाङ राजा हुनुहुन्थ्यो? उनले प्रश्न गर्दै भने, उहाँ जनताको छोरा होइन, योद्धाको छोरा होइन, योद्धा नभए के स्यालको छोरा बाघको हुन्छ त? केपी शर्मा ओलीले प्रश्न गर्दै बताएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूले सुभाष चन्द्र नेमाङको उम्मेद्वारलाई वंशवादका वादसँग जोडेका थिए। ओलीले समृद्ध नेपाल खुसी नेपालीको एमाले अभियानलाई जनताले अनुमोदन समेत गरेको बताएका हुन्। ओलीले नेपालको पहिचान नेपाली भएकाले प्रदेशको साझा नाम राख्दा केही नबिग्रिने समेत बताएका छन्। अघि सुवाङले भन्नुभयो, सयौं थुङ्गा फुलका हामी एउटै नेपाली हौँ, हामी बहुजाति र बहुभाषी छौँ। पहिचान के हो भन्दा इलाममा सूर्य चिन्हले जित्यो, त्यही पहिचान। सूर्यको ठाउँमा जित्यो, समृद्ध नेपाल खुसी नेपालको नाराले समृद्ध पनि जित्यो, त्यही पहिचान हो, केपी शर्मा ओलीले भनेका हुन्। केपी शर्मा ओलीले इलामका सचेत जनतालाई सलाम गर्न चाहेको पनि बताएका थिए। देश विकासको सङ्कल्पका साथ गरिएको प्रतिबद्धता हो, उपयुक्त उम्मेद्वार छान्नु भएको छ। एमाले कार्यकर्ताको एकतालाई सलाम भन्न चाहन्छु, केपी शर्मा ओलीले भनेका हुन्। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनले नेपाली काङ्ग्रेसको दम्बलाई अन्त्य गरेको हरिबोल गजुरेलले बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव एवं कोशी प्रदेशका इन्चार्ज हरिबोल गजुरेलले उपनिर्वाचनको रुझानले काङ्ग्रेसको दम्ब अन्त्य भएको बताएका हुन्। इलामको चुनावी परिणाम सन्तोषजनक रहेको भन्दै चुनाव अघि कसैसँग गठबन्धन नगर्ने काङ्ग्रेसको निर्णयलाई धक्का लागेको प्रतिक्रिया दिएका छन्। काङ्ग्रेसले चुनाव अघि कसैसँग गठबन्धन गर्दैनौँ, एक्लै लड्ने तागत छ भनेर जुन दम्ब देखाएको थियो, बेमौसमी बाजा बजाएको थियो, अहिले महासमिति बैठकमा प्रस्ताव गर्नुपर्ने आवश्यक थिएन। चुनावी परिणामले पर्दाफास गरेको छ। चुनावी परिणामबारे मंगलबार उनले एक कार्यक्रममा भनेका हुन्। चुनावी रुझानको सन्देश वामपन्थीहरूको एकतालाई बलियो बनाउन मद्दत गरेको विश्लेषण गरेको उनले बताएका छन्। माओवादीको समर्थन नभएको भए इलाममा निर्वाचन जित्न मुस्किल पर्ने भन्दै हरिबोल गजुरेलले समग्रमा वामपन्थी जनमत राम्रो देखिएको बताएका छन्। तर बझाङमा अपेक्षाकृत नतिजा माओवादीले निकाल्न नसकेको उनले स्वीकार गरेका हुन्।
दर्शकबिन, यसैबीच यता सुहाङको विजय जुलुसमा सहभागी लिएर फर्किएको पिकअप भ्यान दुर्घटना भएको छ। 19 जना घाइते भएका छन्। इलाम बजारमा आयोजित नेकपा एमालेको विजय जुलुसमा सहभागी भएर फर्किँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। इलामको बिलियाटेमा दुर्घटना हुँदा घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले झापाको बिर्ता सिटी अस्पताल रेफर गरिएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। इलाम बजारबाट विजय सभाका सहभागीलाई लिएर गएको पिकअप भ्यान इलाम नगरपालिका 5 बिलियाटे बजार छेउ सडकमा पल्टिएको। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजय बनेका सुहाङ नेमाङको विजय सभामा सहभागी हुन गाउँ गाउँबाट मतदाता इलाम बजार गएका थिए। इलाम नगरपालिका 5 बस्ने 35 वर्षकी लीलादेवी चापागाईको देब्रे हातमा चोट लागेको थप उपचारका लागि बिर्ता सिटी अस्पताल झापा रेफर गरिएको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये इलाम नगरपालिका 5कै वर्ष 68का वासुदेव खनाल र 5कै वर्ष 57का सूर्यप्रसाद दुलाललाई झापा रेफर गरिएको छ। कै दर्शक महानुभावहरू, कतिको निकै डरलाग्दो स्थिति रहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता उपनिर्वाचनमा चटकेहरू साइडमा आए 84 सालसम्म ठिक हुन्छन् भन्दै सांसद खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा काङ्ग्रेस र एमाले नै मूलधारका पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। मंगलबार सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसद खतिवड़ाले उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले नै मूलधारका पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। उनले निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगाना लगाइदिएको टिप्पणी गर्दै उनले इलाममा नेकपा एमाले महागठबन्धन बनाएर निर्वाचनमा गएकाले जितेको बताएका छन्। उनले उपनिर्वाचनबाट काङ्ग्रेस एमाले स्थापित भएका र चटकेहरू साइड लागेको बताएका हुन्। यसैबीच सांसद खतिवड़ाले 2084 सालसम्म चटकेहरू ठिक हुने टिप्पणी समेत गरेका छन्। उनले भने निर्वाचन परिणाम आइसक्यो, राम्रो भएको छ। अहिलेका धेरै क्रान्तिकारीहरूलाई पनि ठेगाना लगाइदिएको छ। नेपालमा राजनीति गरेका दुईवटा पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले नै मेन स्ट्रिमका पार्टी हुन् भन्ने अहिले प्रमाणित गरेको छ। उनले भने हिजो हाम्रो गठबन्धन थियो, थोरै मतले पराजित भएका थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको चुनावमा हामी कमजोर भएका छैनौँ, काङ्ग्रेस त्यही कमजोर छैन। उहाँहरूको माओवादी केन्द्र, नेपाल परिवार दल, नेपाल कम्युनिस्ट पार्टीसँग महागठबन्धनमै थियो। उनले भने महागठबन्धनले जितेको छ, हामी एक्लै सम्मानजनक रूपमा छौँ। नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, दुईवटा पार्टी स्थापित भएका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्, 84 सालसम्म चटके ठिक हुन्छन् भन्दै उनले गृहमन्त्री रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई कटाक्ष गरेका हुन्। उहाँले व्यवहार गरे तापनि नेपाली काङ्ग्रेसको मत कमजोर नभएको बताउँदै सम्मानजनक मत आएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सहकारी ठगीमा राजेन्द्र लिङ्गदेल अध्यक्ष रहेको पार्टी राप्रपाकी एक सांसद मुछिएकी छिन्। उनलाई पक्राउ पर्ची जारी गरिएको छ। राप्रपा सांसद गीता बस्नेतमाथि नवलपरासी पूर्व नवलपुर स्थित छिपछिपे बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोप लागेको हो। बस्नेतसहित उनको समूहले रकम अपचलन गरेको जारी परेपछि प्रहरीले अनुसन्धान गरेको छ। सही आधारमा बस्नेतको संलग्नता खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालत समक्ष अनुमति माग गरेकोमा पक्राउ पर्ची जारी भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका एक अधिकृतले पुष्टि गरेका छन्। सांसद सहितको समूहले 1.5 करोड हिनामिना गरेको देखिएको छ भने सो रकम गैरकानुनी रूपमा कृष्णसार नामक रिसोर्टमा लगानी गरेको खुलासा भएको छ। दर्शकबिन, अन्तत सहकारी ठगीमा राप्रपाकी सांसद विरुद्ध पक्राउ पर्ची जारी भएको छ। यद्यपि दर्शक महानुभावहरू, उता रवि लामिछाने पनि आरोप लागेको छ, उनलाई किन पक्राउ नगरेको भनेर यति बेला सामाजिक सञ्जालमा समेत दर्शक महानुभावहरू टीका टिप्पणी भइराखेका छन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाईले अर्थतन्त्रका 27 समस्या औँल्याउँदै प्रधानमन्त्रीलाई समाधानका सूत्र दिएका छन्। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अर्थतन्त्रका 27 समस्या औँलाउँदै समाधानका लागि सुझाव दिएको छ। अभियानका तर्फबाट केन्द्रीय सचिवालय सदस्य हरि कार्की नेतृत्वको टोलीले हिजो प्रधानमन्त्रीको सचिवालयमा सुझावसहितको दस्तावेज बुझाएको हो। बैंकको चरको ब्याजदर नियन्त्रण गर्नुपर्ने, 20 लाखसम्मको ऋण मिनाहा दिनुपर्ने, कर नीति परिमार्जन गर्नुपर्ने लगायतका छन्।
ज्ञापन पत्र बुझाएको र समस्या समाधानका लागि 15 दिने अल्टिमेटम दिएको कार्कीले जानकारी दिएका छन्। उक्त अवधिमा सरकारले ठोस पहल नगरेमा थप दबावका कार्यक्रम घोषणा गर्ने उनको भनाइरहेको छ। दुर्गा प्रसाई समूहले कैलालीको लम्कीमा जेठ 5 गते, बाँकेको कोहलपुरमा जेठ 7 गते र पोखरामा जेठ 9 गते शक्ति प्रदर्शनसहित सभाको आयोजना गर्न लागेको पनि उनले जानकारी दिएका छन्। यो सँगै जागरण अभियान समापन हुने र विद्रोहका नयाँ कार्यक्रम ल्याउने उनीहरूले बताएका छन्। पछिल्लो समय नागरिक बचाउ तथा नागरिक बचाउ देश बचाउ अभियानमा लागेका दुर्गा प्रसाईले विभिन्न कार्यक्रम विभिन्न आन्दोलन गर्दै आएका छन्। पछिल्लो समय उनले राजतन्त्र फर्किनुपर्ने भन्दै दर्शक महानुभावहरू आन्दोलन गर्दै आएका हुन्। यसैबीच यता रुसी फौजमा आबद्ध नेपालीहरूको जीवन रक्षार्थ अनसन बसेकाहरूको स्वास्थ्य नाजुक भएको छ। रुसी विगत 15 दिनदेखि कीर्त भण्डारी सहित रुसी फौजमा आबद्ध व्यक्तिका परिवारजनले भ्रिकुटी मण्डपमा आमरण अनसन बसेका छन्। 12औं दिनसम्म पनि सरकारले उनीहरूको माग सम्बोधन गर्न पहल गरेको छैन। यसबीच उनीहरूको स्वास्थ्य अवस्था पनि बिग्रिएको छ। अहिले अनसनको नेतृत्व गरेकी अभियन्ता भण्डारीलाई सलाइन चढाइएको छ। भण्डारीका अनुसार सरकारका तर्फबाट पीडितका परिवारका लागि कुनै पनि पहल भएको छैन। यत्र पीडित महिनौदेखि बेपत्ता परिवार खोजिरहेका छन्, तर सरकारले माग सम्बोधन गर्नका लागि केही काम अगाडि बढाएको छैन, भण्डारीले भनेका छन्। अनसनका क्रममा उनीहरू रुसी राजदूतावास अगाडि समेत धरना बस्न पुगेका थिए, तर प्रहरीले उनीहरूलाई रत्नपार्क स्थित शान्ति बाटिका पठाएको थियो। उनीहरूले रुसी सेनामा रहेका नेपाली युवाहरूलाई सकुशल फिर्ता ल्याउन, घाइते भएकाहरूको उपचार, क्षतिपूर्ति र नेपाल ल्याउने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। त्यस्तै युक्रेन सेनाको कब्जामा रहेका 5 जना नेपालीहरूको सकुशल रिहाईको पहल गर्न, मृतकको शव ल्याउन र क्षतिपूर्तिको व्यवस्थापनका लागि पहल गर्न पनि उनीहरूले माग गरेका हुन्। दर्शकबिन, यसैबीच यता आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् आज 1 मे मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाइन्छ। यस वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्न सन् 1886मा श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको छ। मजदुर आन्दोलन चर्किँदै गर्दा सन् 1886मा अमेरिकाको सिकागो हेयो मार्केट भन्ने ठाउँमा बम विस्फोट भएको थियो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गरेको थियो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु भएको थियो। मजदुर आन्दोलनको अन्तत सफलता समेत हासिल गरेको विश्व इतिहास रहेको छ। त्यसैले आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइने भएको छ। आज 1 मे मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। दर्शकबिन, यसैबीच यता पशुपतिनाथको जलहरी प्रकरणका मिलन थापासहित 3 जनाले सफाई पाएका छन्। विशेष अदालतले पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणमा आरोपित पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापासहित 3 जनालाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले हिजो कोषको सदस्य सचिव डाक्टर थापासहित कोषको तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषको स्टोर किपर अरुण कुमार सुरेशलाई सफाई हुने ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिमा जलहरी राख्दा सुन हिनामिना गरेको आरोपमा गत असोज 14 गते 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले जलहरी राख्ने काममा करिब 1.5 किलो सुन हिनामिना भएको दावी गर्दै रु 1 करोड 17 लाख भ्रष्टाचार गरेको आरोप लगाएको थियो। थापालाई यो प्रकरणमा संसदीय समितिले पनि भुलाएको थियो। सो क्रममा उनले आँसु झारेका थिए र आफू दोषी भए फाँसीको सजाय भोग्न तयार रहेको पनि उनको भनाइरहेको थियो। अन्तत पशुपतिनाथको जलहरी प्रकरणका मिलन थापासहित 3 जनाले सफाई पाएका छन्। दर्शकबिन, यसैबीच यता डिजेल मट्टीतेलको मूल्य घटेको छ र हवाई इन्धनको बढेको छ। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगम सञ्चालक समितिको बैठकले आजदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 2 रुपियाँका दरले घटाएको हो। निगमले डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 56 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 159 रुपियाँ तोकेको छ। इन्डियन आयल कर्पोरेसन IOCबाट आज प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल र डिजेलको मूल्यमा प्रति लिटर क्रमशः 0.02 र 2.45 रुपियाँले घटेको निगमले बताए जनाएको छ। निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 7ले वृद्धि गरेको छ। मूल्य बढेसँगै हवाई इन्धन आन्तरिकको मूल्य प्रति लिटर रु 137 र हवाई इन्धन अन्तर्राष्ट्रियको मूल्य प्रति लिटर अमेरिकी डलर 1.042 पुगेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने पेट्रोल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। निगमका प्रवक्ता मनोज ठाकुरले यस्तो जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता T20 श्रृङ्खलाको तेस्रो खेल खेल्दै नेपाल वेस्ट इन्डिज एले आज कसले बाजी मार्ला भनेर चासोको साथ हेरिएको छ। 5 खेलको T20 श्रृङ्खलाका लागि नेपाल भ्रमणमा रहेको वेस्ट इन्डिज एले घरेलु टिमसँग आज तेस्रो खेल खेल्दैछ। यसअघिका दुई खेलमध्ये दुवै टिमले समान 1-1 खेलको नतिजा आफ्नो पक्षमा रहेको हुँदा श्रृङ्खला 1-1 को बराबरीमा छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने यो खेल दिउँसो 12:15 देखि सुरु हुने बताइएको छ। नेपालले पहिलो खेलमा वेस्ट इन्डिज ए विरुद्ध 4 विकेटको जित निकालेको थियो, तर दोस्रो खेलमा घरेलु टिम विरुद्ध 10 रनको जित निकाल्दै वेस्ट इन्डिज एले श्रृङ्खला 1-1 को बराबरीमा ल्याएको थियो। पहिलो पटक नेपाल भ्रमण आएको वेस्ट इन्डिज ए रोस्टन चेजको कप्तानीमा छ। T20 विश्वकप अघि तयारीका लागि आयोजित श्रृङ्खलाको चौथो खेल बिहिबार र पाँचौं खेल शनिबार हुने बताइएको छ। दर्शकबिन, पछिल्लो समय मन्त्री हुने बित्तिकै तथा मन्त्रीको शपथ खाने बित्तिकै मन्त्रीहरूले भाषण दिने भनेको जनताको विकासको लागि तथा जनताको केही कामको लागि हो। तर पछिल्लो समय कर्णालीमा लगातार दुई पटक मन्त्री बन्ने साईले अब सङ्घीय मन्त्री बन्ने चाहना राखेका छन्। डोल्पाको जागदुल्ला गाउँपालिकामा विक्रमसम्म 2024 साल भदौ 1 गते जन्मिएका वीरबहादुर साई दोस्रो पटक कर्णाली प्रदेश सरकारमा मन्त्री नियुक्त भएसँगै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। मङ्गलबार सामाजिक विकास मन्त्रीको रूपमा साई मन्त्री नियुक्त भएका हुन्। उनी सक्रिय राजनीतिक सुरु गरेको छोटो समयमै राजनीतिक उचाइमा पुग्न सफल भएका छन्। कर्णाली प्रदेश सरकारमै दुई पटक मन्त्री भइसकेका छन्। डोल्पाबाट दुई पटक प्रदेशसभा सदस्यमा निर्वाचित भएका मन्त्री साई अघिल्लो कार्यकालमा कर्णाली सरकारमा उद्योग, वन तथा पर्यटन वातावरण मन्त्री भइसकेका छन्। उनका चाहना कर्णाली जस्तै कहानी लाग्दा छन्। कडा सङ्घर्ष र मेहनतबाट राजनीतिमा सफलता चुम्ने साईको नुनको भोगमा सुनमाथि सुतेको कर्णालीलाई बिउताउने एकमात्र एजेन्डा छ। डोल्पाली जनताका नजरमा सरल एवं विकासप्रेमी नेता छवि बनाउन सफल उनी रहेका छन्। सानै उमेरमा टुहुरो हुनुको पीडाले उनलाई खुसी न मातिन छ, दुःखमा आतिनु छैन। यसैबीच जीवन जिउने क्रममा उनले सबैभन्दा पहिला निर्माण व्यवसाय रोजेका थिए। यो नै उनको पहिलो व्यावसायिक यात्रा थियो। व्यवसायमा लाग्दा सम्पत्ति भनेका उनको अटुट हिम्मतभन्दा अरू केही थिएन। त्यही हिम्मतलाई पुँजी बनाएर अगाडि बढिरहेका आफूलाई एक सफल व्यवसायीको रूपमा प्रमाणित गरेर देखाए। यसले उनको समाजसेवाको भेहोको मर्ने अवस्था थिएन। दर्शक महानुभावहरू, उनी राजनीतिक माध्यमबाट समाज सेवामा लाग्न चाहन्थे। त्यसको लागि राजनीतिमा फराकिलो बाटो थियो। उनलाई धेरैले आमन्त्रण गरे, तर अन्तिममा माओवादी पार्टी साईको रोजाइमा परेको थियो। अहिले पनि उनको माओवादीमै राजनीतिक यात्रा जारी छ। माओवादी पार्टी जनयुद्धमा रहँदा उनले राम्रै आर्थिक भरथेक दिएका थिए। अचम्म त के छ भने गोप्य हिसाबले उनी विक्रमसम्म 2055 सालदेखि माओवादीमा सङ्गठित सदस्यको रूपमा थिए। उनी माओवादीको आर्थिक सहयोगदाता मात्र नभएर पार्टीको भरलाग्दो खम्बा समेत बनेका थिए। दर्शकबिन, तर उनले कर्णालीमा लगातार दुई पटक मन्त्री पड्काएका छन्। उनले अब सङ्घीय मन्त्री बन्ने चाहना भएको, विकाससँगै चाहना भएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतको सात तर्कले गण्डकीका मुख्यमन्त्रीलाई राहत मिलेको छ भने काङ्ग्रेसलाई झड्का लागेको छ। सर्वोच्च अदालतले सोमबार गण्डकी प्रदेश सरकारको विवाद टुङ्गोमा पुर्याएको हो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले मुख्यमन्त्री खगराज अधिकारीलाई वैधानिकता दिएको छ। यो आदेशसँगै अधिकारीले एउटा कानुनी लडाईँ त जितेका छन्, तर 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चुनौती छ। प्रतिनिधि सभाको सदस्य छोडेर मुख्यमन्त्रीका लागि प्रदेशसभा झरेका नेकपा एमालेका नेता अधिकारीले विश्वासको मत लिँदा कानुनी झमेलामा पर्ने देखिन्छ। झमेला पार नगरे उनले मुख्यमन्त्री पद गुमाउनु पर्नेछ। भलै मुख्यमन्त्री भएको केही दिनमै नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता सुरेन्द्र राज पाण्डेको रिटमा टेकेर सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशबाट कामचलाउ हैसियतमा पुगेका अधिकारीले सोमबारको आदेशबाट पूर्णकालीन मुख्यमन्त्रीको हैसियत पाएका छन्। सर्वोच्च अदालतको सोमबारको फैसलामा टिप्पणी गर्नेहरूले सभामुखको भूमिका र बहुमतको बारेमा चर्चा गर्न थालेका छन्, जसको उत्तर पाउन सर्वोच्च अदालतको संक्षिप्त फैसला केलाउनु पर्दछ। यो मुद्दाको पूर्णपाठ सार्वजनिक भएको छैन। सार्वजनिक संक्षिप्त फैसलामा सर्वोच्च अदालतले केही तर्क अगाडि सारेको छ। सर्वोच्चको संयुक्त इजलासले यसअघि साउन 11 र भदौ 7 मा कोशी प्रदेश सरकार गठनको विवादमा गरेको फैसलालाई पनि जोडिएको छ। दर्शकबिन, यसैबीच यता सिधाकुरा.कमको सन्दर्भमा सर्वोच्च अदालतको आदेशप्रति श्रमजीवी पत्रकार सङ्घले आपत्ति जनाएका छन्। सिधाकुरा.कम अनलाइन मार्फत प्रकाशित तथा प्रसारित the dark फाइललाई लिएर सर्वोच्च अदालतले दिएको आदेशप्रति श्रमजीवी पत्रकार सङ्घ नेपालले आपत्ति जनाएको छ। सङ्घले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै अदालतको आदेशले पूर्ण प्रेस स्वतन्त्रताको मर्ममाथि प्रहार गरेको समेत बताएको छ। सञ्चार माध्यमका सामग्रीमाथि प्रकाशन पूर्व नै प्रतिबन्ध लगाउने विषय स्वीकार्य नभएको सङ्घको भनाइरहेको छ। नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरेको छ। सो व्यवस्था अनुसार कुनै पनि स्वतन्त्र सञ्चार माध्यमले निर्भीकतापूर्वक आफ्ना सामग्रीहरू प्रकाशित तथा प्रसारित गर्ने अधिकार राख्दछ। सो व्यवस्थाले सञ्चार माध्यमका सामग्री प्रकाशन पूर्ण प्रतिबन्ध लगाउने कल्पना गरेको छैन, सङ्घले विज्ञप्तिमा भनेको छ। तर सिधाकुरा.कमका सन्दर्भमा सर्वोच्च अदालतले गरेको आदेश विद्यमान संवैधानिक व्यवस्थामाथि नै प्रश्न उठाउने आएको देखिएको बताइएको छ। दर्शकबिन, सर्वोच्च अदालतको आदेशप्रति पत्रकार महासङ्घहरू जुर्मुराएका छन्। पत्रकार महासङ्घ तथा नेपाली काङ्ग्रेस, एमाले र माओवादी निकट पत्रकार सङ्गठनहरूले पनि सर्वोच्च अदालतले दिएको आदेशप्रति ध्यान आकर्षण भएको जनाएका छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपाल र प्रेस सेन्टरले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको आदेशप्रति ध्यान आकर्षण जनाएका हुन्। मङ्गलबार एकै दिन पत्रकार महासङ्घका सचिव रोशन पुरी, प्रेस युनियनका महासचिव दिलीप पौडेल, चौतारीका उपमहासचिव सुरोज जङ पाण्डे र प्रेस सेन्टरका महासचिव सन्तोष पौडेलले विज्ञप्ति जारी गर्दै उक्त आदेशप्रति ध्यान आकर्षण भएको बताएका हुन्। महासङ्घले प्रचलित विधि र अभ्यासलाई व्यवस्था गरेर सञ्चार सामग्री प्रवाह गरेकै विषयलाई फौजदारी कानुन आकर्षित गरी त्यस आधारमा मनसाय जो कोहीबाट पनि प्रकट हुन गलत भएको ठहर गरेको छ। साथै महासङ्घले सर्वोच्च अदालतको आदेश संविधानको भावनासँग बाझिने गरेको पनि उल्लेख गरेको छ। यसले प्रेस स्वतन्त्रतामाथि निरन्तर हमला गर्ने गम्भीर खतरा निम्त्याउन सक्ने समेत सचेत हुन जरुरी महासङ्घले भनाइराखेको छ। दर्शकबिन, यसैबीच यता एकैपटक 25,000 शिक्षकहरूको नियुक्ति खारेज भएको छ। तलबसँगै ब्याज पनि फिर्ता गर्न अदालतले आदेश दिएको छ। भारतको पश्चिम बङ्गाल सरकारले सन् 2016मा नियुक्त गरेका 25,000 भन्दा बढी शिक्षकहरूको नियुक्त कलकत्ता उच्च अदालतले खारेज गरिदिएको छ। ममता ब्यानर्जी नेतृत्वको सरकारले गरेको 25,753 नियुक्ति खारेज गर्दै अदालतले सबै शिक्षकहरूले खाएको तलब र त्यसको 12% ब्याज समेत फिर्ता गराउन आदेश दिएको हो। यस आदेशसँगै अदालतको फैसलाबारे पश्चिम बङ्गालमा पक्ष र विपक्षबीच चर्चा र चर्को आलोचना भइरहेको छ। न्यायाधीश दुबांशु वास र मोहम्मद सबर राशिदीको इजलासले अवैध रूपमा भर्ना भएका विद्यालयका शिक्षकहरूले 4 हप्ताभित्र तलब र त्यसको ब्याज फिर्ता गर्नुपर्ने कठोर आदेश दिएको छ। यी शिक्षकहरूबाट पैसा उठाउने जिम्मा जिल्ला अधिकारीहरूलाई दिएको छ। अदालतले आफ्नो आदेशमा क्यान्सरको उपचार गराइरहेका सोमा दासलाई भने मानवीय आधारमा जागिरमा कायम रहन आदेश दिएको बताइएको छ। यसैबीच यता आसन्न T20 विश्वकपका लागि साबिक विजेता इङ्ल्यान्ड, भारत र दक्षिण अफ्रिकाले राष्ट्रिय टोलीको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच भारतीय क्रिकेट बोर्डले घोषणा गरेको 15 सदस्यीय टिमको कप्तानी रोहित शर्माले गर्ने बताइएको छ। भारतले 4 खेलाडीलाई रिजर्भमा राखेको छ। भारतीय टिममा रोहित शर्मा कप्तान, यशस्वी जयसवाल, विराट कोहली, सूर्यकुमार यादव, ऋषभ पन्त, सन्जु सामसम, हार्दिक पाण्ड्या, शिवम दुबे, अक्षर पटेल, रविन्द्र जडेजा, कुलदीप यादव, युजवेन्द्र चाहल, अर्शदीप सिंह, जसप्रीत बुमराह र मोहम्मद सिराजले स्थान पक्का गरेका छन्। यस्तै रिजर्भमा शुभमन गिल, रिङ्कु सिंह, खलिल अहमदामे र आवेश खान रहेका छन्। दर्शक महानुभाव, अन्ततः विश्वकपका लागि घोषित इङ्ल्यान्ड, भारत र दक्षिण अफ्रिकाले टिम आफ्नो घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता वैशाख 20 गते भन्सार विभाग घेराउ गर्ने आजपाले निर्णय गरेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले वैशाख 20 गते भन्सार विभाग घेराउ गर्ने निर्णय गरेको छ। पार्टीको मंगलबार बसेको उपत्यका विशेष कमिटिको बैठकले विभाग घेराउ गर्ने निर्णय गरेको हो। अध्यक्ष शाहको प्रमुख अतिथ्यता एवं देवी पण्डितको अध्यक्षता बसेको बैठकको भन्सार कानुनमा रहेको 45% पुरस्कारको प्रावधानको विरुद्ध निर्णायक आन्दोलन गर्ने निर्णयसहित पार्टी सङ्गठन विस्तारको कार्ययोजना समेत निर्माण गरिएको हो। भन्सार निमन्त्रणाको नाममा तराई क्षेत्रको जनताको निजी सम्पत्ति लुट्ने काम तुरन्त बन्द गर्न र भन्सार कानुनमा रहेको पुरस्कारको प्रावधान हटाउन माग गर्दै झन्डै 6 महिनादेखि आजपाले निरन्तर सङ्घर्ष गर्दै आएको छ। देशको समृद्ध एवं सीमा क्षेत्रको जनताको भविष्यसँग जोडिएको यस महत्त्वपूर्ण विषयमा सबै पक्षको विशेष सहयोगको अपेक्षा गरिएको अध्यक्ष प्रभु शाहले बताएका छन्। केही दिन अघि आजपाले सरकारलाई यसबारे ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र समेत बुझाएको थियो, तर सरकारले नसुनेको उसको आरोप रहेको छ।